Guys, what's up? Welcome to a brand new vlog. आज चाहिँ सबैलाई थाहा छ होला, आज के भनौँ कसलाई थाहा छैन सबैजना, किनभने मैले भिडियो हालेँ भने त कसैले थाहा पाउँछ त। आज चाहिँ मेरो छुट्टी छ, भोलि इक्जामको कारणले मेरो भोलि म्याथको इक्जाम छ। म यति धेरै टेन्सन भयो कि म फेल भयो भने गया बेटे गया हुन्छ। अनि म दिनभरि पढेँ है, पढ्नु परिहाल्यो नि इक्जाम त, तर मैले धेरै पढेँ कि अनि धेरै अल्छी लाग्यो। त्यही भएर मैले स्केट्स लगाएँ, स्केट झिकिसकेको थिएँ, अब स्केट लगाउनु त पऱ्यो। त्यही भएर स्केट लगाएर एकछिन बाहिर स्केटिङ गर्दा पहिला डेन्जर जोन छ कि छैन हेर्नु पऱ्यो, किनभने बाहिर कुकुर नै हुनसक्छ कि।
ल कसरी आउनुहुन्छ है त तल?
ग्याट
टिबिरी टिबिरी डब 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 है त आज एकछिन। कस्तो डराउनु भयो के, कस्तो डराउनु भयो कति गाइस
होइन, यहाँ गल्याङ्गुल पनि धेरै छ क्या। Okay, now I'm coming. पहिला म जोन डेन्जर जोन कुकुर छ भने चाहिँ म बाहिर निस्किन्छु। नो कुकुर, नो कुकुर अलर्ट, नो कुकुर अलर्ट भयो है गाइस। ल निकालिदिउँ अब,
हुन्छ अलिकति। हो
जे हुन्छ देखेर हुन्छ, जे हुन्छ हुन्छ। अब निकालिसकेँ मैले। ल है त, हाम्रो पहिला
स्टन्ट,
स्टन्ट होइन फिजिकल गर्नुपर्ने यसको।
यसको लागि फिजिकल गर्नुपर्छ।
ओके फिजिकल यो वाला ब्ल्याकवाला सिक्यो फ्रन्टवाला। ओके यो फ्रन्टवाला पनि ठिक छ मेरो अहिलेसम्म। यस्तो अलिक पिच र चाहिन्थ्यो कि यहाँ गल्ट्याङ जुटुङ
छैन त्यस्तो धेरै गर्दा गर्दा त।
त्यस्तो भित्र छैन। अब आउन त स्केटिङ गरेको हेरौँ। मेरो नर्मल स्पिड, नर्मल है, मेरो मिडियम स्पिड। अब मेरो फास्ट स्पिड देखाउँछ है, म बाटो आउँछ। अहिले म मेरो नर्मल स्पिड हान्नु कि अहिले जुन जुन ब्रेक हाने मेरो नर्मल र मिडियम छ। अब हार्ड ब्रेक हेर्नु। How
योभन्दा अरू तरिकाले चाहिँ रोक्न मिल्छ मिल्दैन?
मिल्छ
कुन कुन तरिकाले मिल्छ?
टाइटानिक ब्रेक
कस्तो टाइटानिक ब्रेक भन्ने चाहिँ?
यस्तो हुन्छ कि यसलाई के भन्छ थाहा छैन मलाई। जेस यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। अनि अर्को चाहिँ अब पावर ग्लाइडिङ हुन्छ, यस्तो गरेर अनि ठ्याक्क यसरी अगाडि लिएर जान्छ क्या, यसरी यस्तो हुन्छ क्या। यहाँ आयो होइन, ठ्याक्क यसरी रोक्छु, ठ्याक्क यसरी हान्छ कि। मैले त्यो चाहिँ सिकेको छैन, त्यो चाहिँ सिक्नु बाँकी हुन्छ।
सिक्ने बाँकी छ।
अनि ब्याकको लागि चाहिँ यो हो ब्रेक।
अब इक्जाम सकेपछि चाहिँ हामी बाहिर नि जान्छौँ होइन? अहिले त इक्जाम भएर हामी कतै नै जाँदैनौँ।
हाम्रो ब्याक ब्रेक चाहिँ यस्तो।
स्केटिङमा हामी माथि पुगेर आउने।
अब अरू त्यस्तो ब्रेकिङ मलाई थाहा छैन, थाहा भने भन्दैन है गाइस। अरू ब्रेकिङ त यो अब साइडमा पात पत्ती छ भने चाहिँ थाहा छ।
हेलमेट बाङ्गो भएको सानो
अब पात पत्ती छैन भने साइडमा जाने छुट्टी। तर हाम्रो जिउलाई ठोकिने चाहिँ भएन, सिधा हाम्रो स्केटको अगाडिको पातलाई जोड दिने कि यसरी गरिदिने क्या।
हेलमेट
अब त्यो आउँदैन भने चाहिँ यस्तो, त्यो नि आउँदैन भने चाहिँ यसो गरेर जान आफै रोकिन्छ।
आफै रोकिन्छ।
तपाईँलाई एभ्री टाइप्स अफ ब्रेक गरेर देखाउँछ है त।
हेलमेट अलिक सोझो बनाउनुहोस् है।
फर्स्ट ब्रेकिङ है,
के ब्रेकिङ भयो?
सेकेन्ड ब्रेक यो चाहिँ हाम्रो, म चाहिँ टाइटेनिक ब्रेक भन्छु है गाइस यस्तोलाई चाहिँ।
हजुरले भन्ने, अरूले चाहिँ के भन्ने नि?
Next brake Titanic plus soft, Titanic plus, यसलाई चाहिँ म सफ्ट भन्छु, खै के हो मलाई थाहा छैन, मैले नाम राखेको है। अब म तपाईँलाई साइड ब्रेक हान्नु देखाउँछु। साइड ब्रेक ठ्याक्कै फर्किन्छ कि आफै आफै फर्किन्छ कि, हेर्नु है, आफै फर्किन्छ। तर फर्किरहने यसरी यसरी गरिरहनु भन्दा त यसरी गऱ्यो भने आफै फर्किन्छ। यसरी स्पिड बढाउनु मात्र हो। तपाईँलाई अर्को ब्रेक देखाउँछु म। अर्को ब्रेक is next brake देखाउँछु।
त्यो चाहिँ साइडमा वाल भयो भने मात्रै होला होइन?
ल है, म हात बिना अनि सक्छ कि सक्दैन थाहा छैन। आफै ब्रेकिङ भयो। अब म तपाईँहरूलाई स्टार्ट गरेर देखाउँछु। ओके, अब म ब्याकवार्ड गरेर देखाउँछु। मैले बाबुलाई फरवर्ड हान्नु
यो चाहिँ भर्खर सिक्दै हो,
भर्खरै सिक्दै
गाह्रो हुँदो रहेछ।
गाह्रो जस्तो लागेको
अतीत चाहिँ भर्खरै सिक्दै हुनुहुन्छ, त्यति धेरै राम्रोसँग आउँदैन, अलिअलि मात्रै आउँछ है।
ठिकै ठिकै। हजुर
Don't bad comments.
ल, नो ब्याड कमेन्ट्स है गाइस।
नर्मल भिडियो हालेर हुन्छ, हजुरहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। रियालिटी जे गरेको छ त्यही मात्रै हाले हुन्छ, धेरै एडिटहरू पनि हुँदैन अतीतको भिडियोमा।
यो जम्प वाला यस्तो हेर्दा थिएँ, थाहा छैन मलाई यस्तो। आज आफै बनाएको कुनै पनि कुनै कुनै पहिले आउँछ।
ल
ओ सिट, ठोक्यो।
ठोक्यो ठोक्यो।
यो साइकलको हेलमेट चाहिँ किन लगायो भन्नुहुन्छ होला, त्यसो नभन्दा किनभने जहिले ओरेन्ज लगाएर हुन्छ, त्यसले आज अर्कै लगाइदिएँ। आजको लागि यति नै। Thanks for watching, bye.